नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा तपाईहरुले आफ्नै घरमा बोलिने वाक्यहरूको अभ्यास गर्नुहुनेछ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको क्लासको पहिलो वाक्य रहेको छ धारा खोल। कसैलाई तपाईले पानीको धारा खोल्न पठाउनुहुन्छ, त्यसैले धारा खोल भन्नुपर्दा अंग्रेजीमा ओपन the tap. Tap भनेको धारा, ओपन the tap, धारा खोल, ओपन the tap. त्यसैगरी धारा बन्द गर, धारा बन्द गर भन्नुपर्दा close the tap, close the tap, धारा बन्द गर, क्लोज the tap. बोतल भर्नु, बोतल भर्नु भन्नुपर्दा फिल the bottle. Fill भनेको भर्नु, बोतल भनेको बोतल, फिल the bottle, बोतल भर्नु, फिल the bottle. गिलास खाली गर, गिलास खाली गर भन्नुपर्दा एम्प्टी the glass. Empty भनेको खाली गर्नु, एम्प्टी the glass, गिलास खाली गर, empty the glass. You're watching Nepali English Ghar YouTube channel. Let's continue. भुइँ बढार, भुइँ बढार भन्नुपर्दा स्वीप the floor. Sweep भनेको बढार्नु, the floor भनेको भुइँ, स्वीप the floor, भुइँ बढार, स्वीप the floor. त्यस्तै अर्को छ भुइँ पोछ। भुइँ पोछ भन्नुपर्दा मोप the floor. मोप भनेको पोछ्नु, मोप the floor, भुइँ पोछ, मोप the floor. Table सफा गर, टेबल सफा गर भन्नुपर्दा clean the table, clean the table, table सफा गर, clean the table, clean the table. त्यस्तै अर्को वाक्य रहेको छ फर्निचरको धुलो पुछ। फर्निचर भन्नाले घरमा भएको झ्याल ढोका, सोफाहरू, कुर्सी टेबलहरू सबैलाई समग्रमा फर्निचर भनिन्छ। त्यसैले फर्निचरको धुलो पुछ भन्नुपर्दा dust the furniture, dust the furniture. Dust भनेको धुलो पुछपाछ पार्नु अथवा धुलो झार्नु, the furniture भनेको झ्याल ढोका, खिड्कीहरू, पलङहरू, कुर्सी टेबलहरू सबैलाई समेटेर भन्नुपर्दा फर्निचर भनिन्छ। बुझ्नुभयो त साथीहरू? फर्निचरको धुलो पुछ। तरकारी काट, तरकारी काट भन्नुपर्दा cut the vegetables, cut the vegetables. Vegetables भनेको तरकारीहरू, कट भनेको काट्नु, तरकारी काट, कट the vegetables. आलु ताछ, आलु ताछ भन्नुपर्दा peel the potato, peel the potato. Peel भनेको छिल्नु अथवा ताछ्नु, the potato भनेको आलु, पिल the potato. पानी उमाल, पानी उमाल भन्नुपर्दा boil the water, boil the water, पानी उमाल, boil the water. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अन्डा तार, अन्डालाई फ्राई गर्नु, तेलमा तार्नुलाई अन्डा तार। अङ्ग्रेजीमा fry the eggs, fry the eggs, fry the eggs. अलिकति नुन थप, अलिकति नुन थप भन्नुपर्दा add some salt, add some salt. Add भनेको थप्नु, सम भनेको थोरै अथवा अलिकति, सल्ट भनेको नुन। जस्तै केही तरकारी पाकिसकेको छ, त्यसमा थोरै नुन कम छ भने तपाईले भन्न सक्नुहुन्छ अलिकति नुन थप, एड सम सल्ट। खाना चलाऊ, खाना पाकिरहेको छ, पिँधमा लाग्छ कि डढ्छ कि भनेर तपाईले कसैलाई भन्नुहुन्छ खाना चलाऊ। अङ्ग्रेजीमा भन्नुपर्दा स्टर the food. Stir भनेको चलाउनु, the food भनेको खाना, Stir the food. खाना चलाऊ। Stir the food. मानौ खाना पाकिसकेको छ र तपाईले भन्नुहुन्छ अब खाने बेला भयो, खाना पस्क। खाना पस्क भन्नुपर्दा serve the food. Serve भनेको पस्किनु अथवा खाना परोस्नु। Serve the food. खाना पस्क। Serve the food. भाँडा माझ। भाँडा माझ भन्नुपर्दा wash the dishes. Wash the dishes. भाँडा माझ। Wash the dishes. छिटो गर। छिटो गर भन्नुपर्दा hurry up. Hurry up. छिटो गर। Hurry up. त्यसैगरी ढिलो गर अथवा बिस्तारै गर। ढिलो गर अथवा बिस्तारै गर भन्नुपर्दा slow down. Slow down. ढिलो गर अथवा बिस्तारै गर। Slow down. शान्त हौ। शान्त हौ भन्नुपर्दा calm down. Calm down. शान्त हौ। Calm down. सावधान हुनु भन्नुपर्दा be careful. Be careful. सावधान हुनु। Be careful. ध्यान देऊ। ध्यान देऊ भन्नुपर्दा pay attention. Pay attention. ध्यान देऊ। Pay attention. हल्ला नगर। हल्ला नगर भन्नुपर्दा don't make noise. Don't make noise. हल्ला नगर। Don't make noise. म यसबारे सोच्नेछु। म यसबारे सोच्नेछु भन्नुपर्दा I will think about it. I will think about it. म यसबारे सोच्नेछु। I will think about it. मलाई जाँच्न देऊ। मलाई जाँच्न देऊ भन्नुपर्दा let me check. Let me check. मलाई जाँच्न देऊ। Let me check. मलाई एक मौका देऊ। मलाई एक मौका देऊ भन्नुपर्दा give me a chance. Give me a chance. Give me भनेको मलाई देऊ, अ चान्स भनेको एक मौका। मलाई एक मौका देऊ। Give me a chance. म मिलाउँछु। म मिलाउँछु अथवा मैले मिलाउनेछु भन्नुपर्दा I will manage. I will manage. म मिलाउँछु। I will manage. त्यो मेरो समस्या होइन। त्यो मेरो समस्या होइन भन्नुपर्दा that's not my problem. That's not my problem. त्यो मेरो समस्या होइन। That's not my problem. आफ्नो काममा ध्यान देऊ। आफ्नो काममा ध्यान देऊ भन्नुपर्दा mind your own business. Mind your own business. आफ्नो काममा ध्यान देऊ। Mind your own business. Mind भनेको ध्यान दिनु, योर भनेको तपाईँको, ओन बिजनेस भनेको आफ्नो काममा। Mind your own business. तिमीलाई के चाहिन्छ? तिमीलाई के चाहिन्छ भनेर सोध्नु पर्दा what do you need? What do you need? तिमीलाई के चाहिन्छ? What do you need? मलाई तिम्रो सहयोग चाहिन्छ। मलाई तिम्रो सहयोग चाहिन्छ भन्नुपर्दा I need your help. I need your help. मलाई तिम्रो सहयोग चाहिन्छ। I need your help. के तिमी अलिकति पर्खन सक्छौ? के तिमी अलिकति पर्खन सक्छौ भनेर सोध्नु पर्दा can you wait a moment? Can you Wait a moment. Can you भनेको के तिमीले सक्छौ, वेट भनेको पर्खन, अ मोमेन्ट भनेको एकैछिन अथवा अलिकति। Can you wait a moment? मलाई एक मिनट देऊ। मलाई एक मिनट देऊ भन्नुपर्दा just give me a minute. Just give me a minute. मलाई एक मिनट देऊ। Just give me a minute. म अहिले आउँदैछु। म अहिले आउँदैछु भन्नुपर्दा I am coming right now. I am coming right now. म अहिले आउँदैछु। I am coming right now. चिन्ता नगर, म यहाँ छु। कहिलेकाहीँ हामीले कसैलाई भन्ने गर्छौँ, चिन्ता नगर, म यहाँ छु भन्नुपर्दा don't worry, I am here. Don't worry, I am here. चिन्ता नगर, म यहाँ छु। Don't worry, I am here. पछि भेटौँला। पछि भेटौँला भन्नुपर्दा see you later. See you later. पछि भेटौँला। See you later. ध्यान राख। ध्यान राख अथवा ख्याल गर भन्नुपर्दा take care. Take care. ध्यान राख। Take care. राम्ररी दिन बिताऊ। राम्ररी दिन बिताऊ भन्नुपर्दा have a nice day. Have a nice day. राम्ररी दिन बिताऊ। Have a nice day. शुभरात्रि। शुभरात्रि भन्नुपर्दा गुड नाइट। Good night. शुभरात्रि। Good night. साथीहरू, आजको लागि यति नै। आजको क्लास तपाईलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नुहोला। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हामी नयाँ पाठमा नयाँ टपिकको साथ फेरि भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepal English Ghar YouTube channel. Please like and subscribe this channel.